तिहार सुरु भइसक्दा समेत पोखरा महानगरपालिका वार्ड नम्बर 17 बिरुवा फाँटका किसानलाई धान काट्न भ्याइ नभ्याइ छ। यस वर्ष अधिक मासका कारण दशैं तिहार पछाडि धकेलिएको र धान काट्ने समयमा तिहार परेकोले पर्वको प्रवाह नगरी किसानहरू धान काट्न व्यस्त देखिएका हुन्। यस वर्ष धान काट्ने समयमा तिहार परेको छ, तर पनि किसानहरू चाडपर्वको प्रवाह नगरी वर्षभर खाने अन्न थन्क्याउनका लागि लागि परेका छन्। छिटो छिटो धान काटेर तिहार मनाउने योजनामा किसानहरू छन्। किसानहरूले यस वर्ष धानमा हाल्ने मल नपाउँदा उत्पादन कम भएको गुनासो गरेका छन्। सरकारले समयमै मल उपलब्ध नगराइदिँदा आफूहरू मारमा परेको किसानहरूले दुखेसो गरे।
धान पोहोरभन्दा केही यसो फरक राम्रो जस्तो होला। हदिया बाँडो लगभग 60 मुरीको हाराहारीमा। पोहोर त्यस्तै पोहोरभन्दा केही बढी छ अहिले। अब त्यही मलको कारणले पछि भएर अब घट्यो भने त हामीले हेर्दाखेरि सालाखाला त्यस्तो त्यस्तो जस्तो देखिन्छ। मलको कारणले घट्यो भने मल अहिले खोज्दाखेरि मलै पाएको होइन, मल पाइएन नि। त्यो कारणले हेर्दाखेरि अनि धान पनि ढल्न पनि ढलेको छ, पोहोर यस्तो ढलेको पनि थिएन, के कारणले ढल्यो? धान ढलेको नि हेर्नुहोस् न, पुरै ढलेकै छ नि। मेरो विचारमा यो मलको कारणले हो जस्तो लाग्छ मलाई। मल समय मल नभएर ढलेको होला जस्तो लाग्छ मलाई।
पहिलाभन्दा त कमै फले जस्तो लाग्छ के अरे अहिले धान होइन, पहिला जस्तो त भयो छैन। ए मल त अब पाइएन भाइ, साउनमा हालेन, भदौमा मात्र राखेको मल होइन, अहिले त्यस्तो ढले होइन धान त।
अघिल्लो वर्षहरूमा तिहार सकिएपछि मात्रै धान काट्ने समय आउँथ्यो, तर यस वर्ष चाडपर्व र धान काट्ने समय एकैपटक परेपछि अधिकांश किसानहरू खेतमा देखिएका छन्। त्यसैले किसानहरू धान काटेर तिहार मनाउने र तिहारपछि धान उठाउने काममा लाग्ने बताएका छन्।